नमस्ते। आज हामी यो विशेष विषम परिस्थितिमा विश्वव्यापी फैलिएका कोरोना भाइरसको कोभिड-19 को कारणले हाम्रो समाज, देश अति दयनीय अवस्थामा समाजका केही वर्गहरू असहाय, अशक्त, अपाङ्ग, ज्याला मजदुरी गरेर खानेहरूको लागि भनेर चाहिँ यो फुड ब्याङ्क कार्यक्रम हामीले सहयोगी साथीहरू, सहयोगी सङ्घ संस्थाहरूको माध्यमबाट हामीले गर्न लागिरहेको छौँ। विशेष त यो कुनै त्यस्तो कार्यक्रम नभए तापनि थोरै भए पनि स्थानीय समाजमा स्थानीयवासीहरूलाई राहत पुगोस्, खाद्यान्न अभाव भएकालाई राहत पुगोस् भन्ने उद्देश्यका साथ हामीले गरिरहेका छौँ। यसमा चाहिँ अहिले हामीलाई ब्यानरमा देखिएका सङ्घ संस्थाहरू र सहयोगी हातहरूको माध्यमबाट हामीले चाहिँ गर्न लागिरहेका छौँ र अहिले को अवस्थामा उहाँहरूको जुन दैनिक ज्याला मजदुरी गरी खानेहरूको लागि एउटा कठिन अवस्था भएको छ। अशक्त, अपाङ्ग, वृद्ध आमा बुबाहरूको लागि पनि सरल र सहज रूपमा चाहिँ जीवनयापन केही दिनको लागि हुन सकोस् भन्ने उद्देश्यका साथ हामीले यस फुड ब्याङ्क कार्यक्रम पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 10 को कार्यालय भवन अगाडि हामीले गरिरहेका छौँ। खालि पथरीशनिश्चरे नगरपालिकाको लागि मात्रै नभएर जहाँ जुनसुकै ठाउँबाट पनि आएर लान सक्नुहुन्छ यदि उहाँहरूलाई चाहिँ आवश्यकता भएको खण्डमा।
खास गरेर अहिलेको विद्यमान परिस्थिति भनेको नेपालमा 50वटा भन्दा बढी जिल्लाहरू चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था हो होइन। घरभित्रै बसिरहँदाखेरि रोगबाट त बच्ने हो, तर भोकबाट बस्न नसकिने अवस्थाहरू हामीले प्रत्यक्ष देखेका छौँ। आज दिनभरि जति मानिसहरू आउनुभएको थियो होइन, यो जुन फुड ब्याङ्कमा आएर सामग्रीहरू, खाद्यान्न सामग्री लिएर जानुभयो, उहाँहरूको अवस्था देख्दाखेरि उहाँहरू वास्तवमा रोगभन्दा पनि भोकसँग त्रसित हुनुहुन्थ्यो होइन। पथरी बजारमा हिजो भर्खरै हामीले देख्यौँ, मलको लामो लाइन कृषकहरू बसिराख्नु भएको थियो। उहाँहरू वास्तवमा कोरोनाको महामारीले मरिन्छ भन्दा पनि बाली उब्जनी हुँदैन र त्यस कारणले भोकले चाहिँ मरिन्छ है भन्ने खालको कुराको त्यसले पनि हामीलाई झल्काइरहेको छ। त्यस राहत लिनको लागि उहाँहरू एकदमै आर्थिक रूपमा विपन्न एकल परिवारहरू होइन, एउटा अत्यन्तै दैनिक ज्याला मजदुर गर्ने र अत्यन्तै न्यून आर्थिक आय भएका यस्तो प्रकारका व्यक्तिहरू आएर लानुभएको छ, लाभान्वित हुनुभएको छ। र सबैभन्दा खुसी कुरा चाहिँ के हो भन्दाखेरि यो कार्यक्रमलाई यहाँका स्थानीय समाजसेवी, विभिन्न सङ्घ संस्थाहरूले, जनप्रतिनिधिहरूले एकदमै मन खोलेर राम्रो प्रकारले सहयोग गर्नुभएको छ। सञ्चारकर्मीहरूले अझ उल्लेखनीय ढङ्गले हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी दातालाई, सहयोगी हातलाई र यो कार्यक्रमलाई नैतिक, आर्थिक, भौतिक सम्पूर्ण रूपमा सहयोग गर्नुहुने यहाँहरू सम्पूर्ण सबैलाई हाम्रो सिङ्गो आयोजक टिमकोबाट हामी धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, म राम बानिया। यो फुड ब्याङ्क चाहिँ हामीहरूले आजदेखि नै सुरुवात गरेका छौँ र यसमा चाहिँ हाम्रो भुटानी शरणार्थी शिविर जो पथरीशनिश्चरे क्याम्पमा हुनुहुन्छ उहाँहरूलाई पनि यदि आवश्यक परेको खण्डमा उहाँहरूले पनि यहाँ आएर चाहिँ लान सक्नुहुन्छ र कसैको घरमा चाहिँ अलिकति स्टक छ भने उहाँहरूले पनि सहयोग गरिदिन सक्नुहुन्छ भुटानी शरणार्थी क्याम्प दाजुभाइ दिदीबहिनीहरूले। र अन्य विभिन्न ठाउँमा रहनुभएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू भुटानी क्याम्पबाट जानुभएको छ, उहाँहरूले पनि यो फुड ब्याङ्कलाई चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढाउने कार्यक्रममा चाहिँ उहाँहरूले पनि सहयोग गर्नुहुन्छ होला भन्ने चाहिँ हामीहरूलाई पूर्ण आशा छ।
समस्यासँग जुधौँ, अब नभागौँ, तर सचेत बनाऊ, त्रसित नहौँ, तर जनचेतना फैलौँ भन्ने उद्देश्यले यो फुड बैंक कार्यक्रममा आफैमा सुरुवात गरेका छौँ। र यसको उद्देश्य भनेको हाम्रो समाजमा जतिजना समस्यामा हुनुहुन्छ र अहिले दैनिक ज्याला मजदुर गरी खाने जति पनि काम गर्ने मजदुरहरू हुन्छ र उहाँहरूको काम जीवन धान्न सहज त नहोला, तर एउटा कल्चरलाई विकास गरौँ, एउटा सिस्टमलाई विकास गरौँ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यस कारणले आजको यस कार्यक्रमलाई आयोजना गरेको छ र विशेषतः आजको यस कार्यक्रममा हामी औपचारिक रूपमा कार्यक्रम संयोजकको रूपमा म आमन्त्रण गर्न चाहन्छु शैक्षिक अभियन्ता हाम्रो फाउन्डेसनका आदरणीय दाईलाई आजको यस कार्यक्रमको संयोजकमा म निमन्त्रण गर्न चाहन्छु। एवं कार्यवाहक वार्ड अध्यक्ष मैनादेवी फुयालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सिएमसी क्याम्प म्यानेजमेन्ट कमिटीबाट हुन्छ, अहिले उहाँको उपस्थिति मैले देखिरहेको छैन। हाम्रो बिचमा राम बानिया सर हुन्छ, उहाँलाई पनि एकदमै यथास्थानमा जोरदार तालीको साथ हामी स्वागत गर्छौँ। यसै गरी प्रतिभा समाज सुधार युवा क्लबलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, जो हामीसँग चर्च क्लब पथरी पनि हाम्रो साथमा हुनुहुन्छ र जेसै पथरी हाम्रो साथमा हुनुहुन्छ र सम्पूर्ण जति र उहाँलाई यो समयमा हस्तान्तरण गर्न चाहन्छु।
यस फुड ब्याङ्क कार्यक्रमका सभापति।
संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, हाम्रा जनप्रतिनिधि साथीहरू, मिडियाकर्मी साथीहरू, यहाँ केही लिन आफ्नो घरमा गएर छाक टार्नका लागि खुसीका साथ पाल्नुभएका हाम्रा नगरका सम्पूर्ण नगरवासी खोलेर चाहिँ निकै राम्रो काम गरिरहेको देखिरहेको थिएँ। अनि मलाई कता कता लागिरह्यो, हाम्रो प्रदीप भाइ, हाम्रो गणेश भाइको टिम कता गएछ, उहाँहरूले त हर कुराहरू खोजेर छिट्टो ल्याउनुहुन्थ्यो, पक्कै पनि उहाँहरूले पनि केही विचार गर्दै हुन्छ होला यो टिमले जस्तो लागिरहेको थियो। त्यो भएको सोचेको भोलिपल्ट ठ्याक्कै मलाई हाम्रो हुनहार समाजसेवी भाइ प्रदीप भाइले फोन गर्नुभयो, दिदी हामी पनि फुड ब्याङ्कको अवधारणा ल्याउँदैछौँ, हुनेले दिने नहुनेले लाने। अनि हाम्रो चाहिँ अलिक फराकिलो भावना छ, जस्तै विभिन्न अरू अन्य पालिकाको पनि व्यक्तिहरू आउँदै गर्दा भोकै हुनु भने सक्दिनँ। अनि भोलिपल्ट तुरुन्तै हाम्रो गणेश भाइले फोन गर्नुभयो। अनि हाम्रो युवाहरू यस्तो जोस र जाँगरमा यति हौसलाका साथ लाग्नुभयो, विभिन्न सञ्चार माध्यमले यति सहयोग गर्नुभयो। यो यस्तो लाग्छ कि हाम्रो नगरमा हुनहार युवाहरू छन्, जहाँ युवा छन् त्यहाँ कोही पनि भोकले मर्नु पर्दैन भन्ने विभिन्न कार्यक्रमको माध्यमबाट हाम्रो युवाहरूले जहिले पनि यस्तो कार्यक्रम गरेर चाहिँ देखाइरहनु भएको छ। जाडो होस्, जाडोमा हाम्रा नगरका निम्न वर्गका व्यक्तिहरू, विद्यार्थी भाइ बहिनीहरू जाडोमा कपडै नभएर कहीँ कामेर हिँड्नु नपर्ने अवस्था, अनि कोही भोकै छन् भने पनि उहाँलाई तुरुन्तै राहतको व्यवस्था गर्दै हाम्रो नगरभित्र रहेको भुटनी शिविरलाई समेत समेट्दै धेरैचोटि कार्यक्रम गरिराख्नु भएको छ। यो टिमलाई म नगरको तर्फबाट, म जनप्रतिनिधिको हैसियतले मात्रै नभएर व्यक्तिगत हैसियतले पनि धेरै धेरै धन्यवाद, हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। मलाई एउटै कुरा गुनासो लाग्छ, हामी पहिले नागरिक, असल नागरिक बन्नुपर्छ। सबै थोक अब जस्तै मैले खान्छु, कोठामा फोहोर फ्यालेँ भने त्यो गरिब सरसफाइ गर्ने कर्मचारी सिधै जान नसकेको कारणले अस्ति अलिकति हाम्रो क्वारेन्टाइनको अलिकति क्वारेन्टाइनमा विवादित एउटा समाचार मैले देखिरहेको छु। अलिकति फोहोर बाहिर थुप्रेको अनि कोठाहरू यता अलिकति व्यवस्थामा कमी भएको प्रत्यक्ष देखाइराखेको छ। अब त्यसमा काम गर्दै जाँदा ती हाम्रा निम्न वर्गका नगरकै कर्मचारीहरू सरसफाइमा लाग्नुभएका उहाँहरूले पनि अलिक डराउनु भयो। डराएको कारणले त्यो बा कोरोना छ कि उहाँहरूसँग कोरोना पोजिटिभ छ भने त सर्छ भनेर डराएर प्रत्यक्ष कोठामा गएर सरसफाइ गर्न अलिक नसकेको अवस्था। र म के अनुरोध गर्छु भने आज म मिडिया मार्फत एउटै कुरा के अनुरोध गर्छु भने पार्टी भन्ने कुरा भोलि चुनावको बेला गर्नुपर्छ, पहिले हामी बाँच्नुपर्छ। अनि आफूले खाएको फोहोरलाई आफूले अलिकति व्यवस्थापन गर्ने ठाउँमा सम्म लगेर हामीले फ्याँक्नुपर्छ। त्यो भयो भने हाम्रो असल नागरिकको पहिचान हुन्छ। खानै पाइएन, बस्ने ठाउँै छैन भने त्यसलाई गाह्रो हुन्छ। तर सकेसम्म नगरले हामीले बजेट छुट्याइदिएका छौँ अनि स्वास्थ्य विभागलाई नै जिम्मा लगाएका छौँ। म 6-7 दिन अगाडि अनुगमन गएको थिएँ, भित्र त म पनि पसिनँ, बाहिरतिर हेरेँ, अलिकति बाहिर उता साइडमा फोहोर थुप्रिराखेको थियो। फोहोर मैलाको कर्मचारीलाई यो उठाउनुहोस् भनेर मैले निर्देशन पनि दिएको थिएँ। उहाँहरूलाई पनि अलिक डराइ डराइ अब बा सरिहाल्छ कि दिदी फोहोरबाट हामीलाई पनि भन्नुहुन्छ। हामीले हुन त उहाँलाई कोरोनाको इन्सुरेन्स पनि गरिदिएका छौँ, तर पनि जसलाई पनि त आफ्नो ज्यानको माया हुन्छ। अनि यस्ता कुराहरूले विवादित बनाएर लानुभन्दा पनि असल नागरिकको पहिचान हामीले नै बनाउनु पर्छ। पहिले देशलाई असल नागरिकको आवश्यकता हुन्छ। जस्तै असल नागरिक भएर त आज यो अगाडि फुड बैंक भयो। यदि यस्ता हुनहार युवाहरू यहाँ नहुन्थ्यो भने हाम्रो सुमन भाइ दिनरातै एउटा क्यामेरा बोकेर हर दुखी दरिद्रीको घर पुग्नुहुन्छ। यता हाम्रो गोपाल भाइ, हाम्रा सम्पूर्ण मिडियाका भाइहरू पुगिरहेको हुनुहुन्छ। मलाई खुसी लाग्छ, म गौरवसँग भन्छु, हाम्रा भाइहरूले काहीँ अन्याय र अत्याचारमा परेका व्यक्तिहरू, जनताहरूको खोज तलास गरिदिनुहुन्छ र वास्तविक को अन्यायमा परेको छ त्यहाँसम्म पुग्ने माध्यम पनि हामीलाई सहयोग गर्नुहुन्छ, बाटो पनि देखाइराख्नु भएको छ। त्यस मानेमा तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, भाइहरूलाई म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम एकदम राम्रो छ। नगरको गहनाका रूपमा रहेको संस्थालाई फेरि पनि म नमन गर्दै हाम्रो विशेष गरेर टिममा खट्ने भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका अध्यक्षलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
यताबाट जानुहोस् आमा, यता।
यो सकिसकेपछि फेरि आउनुहोस् तपाईँ। लु
तर्फबाट हामी अनुरोध गर्नेछौँ र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा यो औपचारिक कार्यक्रमलाई चाहिँ समाप्त भएको घोषणा गरिदिनको निमित्त र आफ्नो भनाइ पनि राखिदिनको निमित्त आजको यस कार्यक्रमका कार्यक्रम
नाना यमुना विष्ट बास्तोलाज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिमूलक ढङ्गबाट पाल्नुभएका विदेश विदेशमा रहनुहुने श्रमजीवी कोरोनामय बनेको छ। देश मात्र होइन, सिङ्गो विश्व ब्रह्माण्ड नै कोरोनाले त्रसित भएको छ। कोरोनाले भन्दा पनि त्रसित यस मानेमा भइएको छ, जसको भोकमारीको अवस्थाले एकदमै स्थिति भयभीत बनाएको छ। यस्ता स्थितिमा हाम्रा युवाहरूको कुनै न कुनै किसिमबाट भूमिका रहनुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गर्दै हामीहरूले यो फुड बैंक सञ्चालन गरेका छौँ। यो फुड बैंक हुनेले दिने, नहुनेले लिने यसको मुख्य उद्देश्य र नगरलाई हामीहरूले कुनै न कुनै किसिमबाट प्रतिनिधिमूलक ढङ्गबाट नगरमा एउटा युवा मनहरू अभिप्रेरित गर्नुपर्छ, यसको एउटा मुख्य उद्देश्य पनि रहेको छ। यस फुड बैंक 7 दिनसम्म चल्नेछ भन्ने कुरा पनि म अवगत गराउँछु र यदि हाम्रो व्यवस्थापनमा सद्भाव मैत्रीपूर्ण मनहरू बढेको खण्डमा यो 7 दिनको समयलाई हामी लम्ब्याएर पनि लान सक्नेछौँ भन्दै जानकारी गराउन चाहन्छु र सबै सहयोगी मनहरूलाई
टिम हुनुहुन्छ, जेसी निरोज बस्नेत हुनुहुन्छ, यसै गरी जेसी राज तिरुवाजी हुनुहुन्छ, जेसी नारायण गुरागाई हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकपल्ट हामी यथास्थानमा स्वागत सम्मान जनाउनेछौँ।
यता नाम लेख्नु आएर नाम लेख्नु त नाम लेख्नु हो? ल ल ल ल नाम लेख्नु भयो नि होइन? ल जानुहोस् है लु।